यहाँहरू सबैजनामा नमस्कार। सबैजनालाई म आज यहाँहरूलाई हाम्रो गाउँतिरको यात्रा गराउँदैछु। अहिले हाम्रो गाउँघरतिर बस्ती पातलो, घरहरू सुनसान, घरमा भए पनि एउटा घरमा दुई तीनजना मात्रै, दुई तीनजनाहरू पनि बुढाबुढीहरू, 50 काटेका वृद्ध बाबाआमाहरू देखिनुहुन्छ भने खेतबारीहरू अधिकांश बाँझो देखिन्छ। त्यस्तै गरेर बाँझो जमिनमा खेती गरे तापनि बर्खे एक खेती मात्रै लगाउने, हिउँदभरि खेत बारी बाँझै रहने, बाँदर जङ्गली जनावरले च्याप्दै गइरहेको अवस्थाले गर्दाखेरि फलफुलहरू पनि एकदमै घट्दै गएको अवस्था रहन्छ गाउँमा। तर सहरमा बसिरहँदा पनि कहिलेकाहीँ गाउँ आफ्नै गाउँघर डुल्दाखेरि छुट्टै खालको अर्को रमाइलो अनि विगतका दिनहरू सम्झनामा आउँछ। सम्झना आउँदा एकदमै कहिले हाँस्ने, कहिले रुने र कहिले सम्झनामा टोलाइरहने अवस्था आउँदो रहेछ। केही समयको अन्तरालपछि म फेरि अहिले हाम्रो गाउँतिर गइरहेको छु। स्याङ्जा जिल्लामा अवस्थित हाम्रो यस बिरुवा गाउँपालिका वार्ड नम्बर 4 स्थित बिरुवा गाउँपालिका 4 होरस्टे सालडाँडा घोप्टे फेरिफेरीमा रहेर मैले यो भिडियो तयार गरेको छु। हामी यहाँ अहिले जङ्गलको अमला टिप्न गइरहेका छौँ।
सानो के टिपेको हौ?
हाम्रो भाइले चाहिँ यहाँ अमला टिपेर दिँदै हुनुहुन्छ।
हो, यो हाम्रै गाउँमै फलेको है अर्ग्यानिक अमला।
मेरो भाइले कस्तो छ मैले पनि चाख्ने अवसर पाएँ।
कति गोटा कति हो?
आज भाइहरूलाई लिएर मैले यो के छ हाम्रो पुरानो बारी कस्तो छ भनेर हेर्न हिँडेको।
ओहो, अलि मिलाउ न यार, ल्याउ न गोटा। Thank you.
पुरै जङ्गल, जङ्गलमा अमला, धन्न बाँदरले चाहिँ अमला चाहिँ खान भ्याइरहेछ। अलिअलि अमला छ भाइहरूले। हामी जङ्गलमा हिँड्दैछौँ। जङ्गलको बाटो हिँड्दै गर्दाखेरि घाँसहरू त्यसै सुकेर गएको छ। गाईबस्तुलाई घाँस प्रशस्त, खेत बारी बाँझो भएर होला घाँसको एकदमै लथालिङ्ग छ। हामी पहिला सानोमा हुँदाखेरि घाँस चाहिँ एकदमै खान, घाँस काट्नको लागि ठाउँ हुन्थेन, धेरै टाढा टाढा पुग्नुपर्ने हुन्थ्यो। एकदमै अवस्था कति दयनीय थियो। अहिले हेर्नुहोस् घाँस जति पुरै कुरो, खेतबारी पुरै बारीमा हेर्नुहोस् पुरानो कुरोले ढाकेर यताउता हिँड्न नमिल्ने जस्तो अवस्था छ। सबै यो कुरो खेती गरे जस्तो कुरो खेतबारीमा अन्न उब्जाउन त एकदमै गाह्रो हुन्थ्यो, तर यो कुरो चाहिँ यति साह्रै झाँगिएको किन होला? कसैले मलजल पनि गरेको अवस्था छैन, तर पुरानो मलजल गरेको बारी भएर होला। यहाँ भाइहरू बाटो खोज्दै हिँड्नुहुन्छ। बाटो खोजेर बाहिर निक्लिन समेत सकिएन। हामी भित्र बारीमा गएको, बारीबाट बाहिर निक्लिन यस्तो समस्या हेर्नु, पुरै कुरोले सबै ढाकेको छ।
ल हेर्नुहोस् महानुभावहरू, हाम्रो पहिला खेती लगाउने
कुरो पनि यस्तो खालको त्यो कालो कुरो हेर्नुहोस्, लाग्यो भने त्यो निकाल्न एकदमै गाह्रो।
आलु, कोदालो, मकै, गहुँ, तोरी लगाउने ठाउँमा अहिले कुरो पुरै।
यति अप्ठ्यारो ठाउँमा हामी छिरियो घोप्टेमा। भाइहरू अगाडि ऊ गइसके, खेतमा पुगिसके।
अहिले हामी हिँड्नको लागि बाटो, यो बाटो पनि अहिले बन्द भइसकेको छ।
म अब यो बाटो कसरी छिचलेर अगाडि बढ्ने मलाई एकदमै अप्ठ्यारो लागिरहेको छ।
हाम्रो भाइहरूले बाटो पत्ता लगाउन नसकेर यो कुरो ढाकेको कुरोले।
म बिस्तारै बाटो खोज्दै अगाडि बढिरहेको छु।
हेर्नुहोस् यो कुरो कस्तो छ, यो
ल हेर्नुहोस्, कुरोले गर्दाखेरि, ल हेर्नु कुरो कस्तो छ।
पुरै
कुरोले गर्दाखेरि मैले बाटो पनि पाउन सकिनँ।
सबै
ओहो हेर्नुहोस्, कुरो वन मारा बाटो पुरै छेकेको छ।
अगाडि बढ्न एकदमै गाह्रो।
हेर्नुहोस् कुरो, कालो कुरो।
साथीहरू,
यो कुरो उत्पादन गरेर बेच्न पाउने अनि कति पैसा पर्दो हो। यसलाई चाहिँ हामीले बजार व्यवस्थापन गर्न सके कति पैसा पर्दो हो। एउटा हाँसो लाग्ने विषय पनि भयो। अब के गर्नु, अरू कोही छैन, कुरो मात्रै छ। यो कुरो छिचालेर हामी अगाडि यहाँ दुईवटा गरा चाहिँ जे होस् गरेर उत्पादन गर्नुभएको रहेछ। उहाँहरूलाई धन्यवाद दिन सक्नु पर्यो। भाइहरू अगाडि गइसकेका छन्। अगाडि बढेर के टिप्दैछन् साथीहरूले, साग जस्तो। अगाडि हेरौँ है के टिप्दैछन्। बाँझो खेतमा यिनीहरूले के टिप्दैछन् हेरौँ है हामी। के टिप्दैछन्, के टिप्दैछन् हेरौँ है, हेरौँ के टिप्दैछन्।
हाम्रा भाइहरूले वन धनियाँ
ए हेरौँ है, हेरौँ। ए ल मैले चिनेँ है, मैले चिनेँ।
हाम्रै बारीमा कुरो खेतीको वरिपरि अलिकति वन धनियाँ पनि लगाइएको छ।
साग, कस्तो साग भन्दा धनियाँ, वन धनियाँको साग टिप्दैछन्।
वन धनियाँले वार्षिक 10 लाख जति र कुरोले 25 लाख भन्नुपर्छ भाइले है।
कति राम्रो भएर रहेछ है। आहा, यो बाँझो जमिनमा मल यो सेपिलो ठाउँमा एकदमै हुन्छ कि एकदम उत्पादन हुन्छ, सेपिलो ठाउँमा राम्रो हुन्छ।
त्यसैले यो भनेको खास
कसैले टिपेको पनि छैन, टिप्ने मान्छे पनि छैन।
गरेर कुरोको मुख्य काम भनेको तत्काल च्यातिएका कपडाहरूमा यो अस्थायी रूपमा लुगा जमाउनको लागि आवश्यक पर्यो भने
गाउँ मान्छेहरू जम्मै सहर बजारतिर छन्। गाउँ बजारमा किन्न पनि पाइँदैन। यस्तो अमूल्य चिज, यस्तो हेल्दी, यो औषधि पनि हुने होला।
वन
यो औषधीय गुण भएको बनधनिया, यो खानाको अपच हुनेलाई एकदमै खाना पचाउने, खाना अरुचि हुनेलाई खाना रुच्नको लागि भोक जगाउने, यस्तो किसिमको औषधि गुण भएको यो धनियाँ, वन धनियाँ हो। हामी घोप्टेको यो खेतमा वन धनियाँ टिप्दैछौँ है। वन धनियाँ टिपेर हामी एक एकवटा मुठा बनाएर पोखरा लिएर जाने प्लानमा छौँ। ल हेर्नुहोस् कति राम्रो वन धनियाँ, हेर्नु त कति राम्रो, खाउँ खाउँ टिपेर त्यसै खाउँ जस्तो छ। यसलाई चटनी बनाएर, टमाटरसँग चटनी बनाएर खाना। यो यसको बिउ हो, यो भोलि सुकेपछि यो बिउ हुन्छ। ल हेर्नुहोस्, ओहो हो हो, ल हेर्नु यो कुरोको झाङ पुरै कुरो लागिसकेको छ। हाम्रो आफ्नो भाइले पनि ल हेर्नु कुरो देखाउँदैछन्। ओहो ल हेर्नु त कति लाएर चाहिँ कुरो। ल कुरोले जम्मै ढाकेर यो कुरोमा बाटै छैन त। अनि कहाँ अनि हामी त बाटो खोज्दै बारीतिर जानु पर्यो भनेको बारीमा पुरै कुरो रहेछ। हामी त बिच बाटोमा फसियो नि, बिच बाटोमा फसेर बल्ल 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 बाहिर निक्लेर यस्तो हेर्दै थियौँ। यहाँ ठ्याक्क फेरि धनियाँको साग देखियो। धनियाँको साग टिपेपछि मन लोभियो अनि हामीले एक एकवटा मुठा बनाएर लाने निर्णय गरेर धनियाँ टिप्न लागियो। भाइले भिडियो पनि बनाउँदैछन्। अब हामी धनियाँ टिपिसकेर हामी अलि अगाडि बढ्दैछौँ। यहाँ हाम्रो पुरानो हाम्रो बारी, घोप्टेको बारीमा के छ त अवस्था हेर्न जाउँ है त। हेर्नुहोस् हाम्रो बारीमा के हुँदैछ। ओ ल हेर्नुहोस्, यो बारी यदि पुरै घाँटी सारेको घाँसले पुरै ढाकिएको छ। यो डाँडा गरो, यो बाटे गरोमा हेर्नु पुरै घाँटी सारे। ल हेर्नुहोस् यस्तो छ अवस्था। पुरै खेती गरेर खाने ठाउँ, हिजो मकै कोदो हुने ठाउँ अहिले यस्तो बाँझो पल्टेर यस्तो जङ्गल भएको छ। ल हेर्नुहोस् सबै यस्तो घाँटी सारे वनमाराले झाकेको छ। अनि खेतीयोग्य जमिन यसरी बाँझो राखिसकेपछि हामी परनिर्भर हुनु परेन त खाद्यान्नमा। भोलि कुनै बेला हाम्रो देशमा भारत, चीन लगायतले नाकाबन्दीको अवस्था लायो भने हाम्रो खान नपाएर एकदमै अप्ठ्यारो हुने अवस्था होला जस्तो लाग्छ। बारीभरि घाँटी सारे छ, के गर्नु, बाँदरले पनि दुःख दिन्छ। गाउँमा मान्छेहरू छैन, बाँदरले जङ्गली जनावरले च्यापिसक्यो। दिउँसै हिँड्न पनि डर लाग्ने अवस्था भइसक्यो। जङ्गलमा कहाँबाट फुत्त बाघ निक्लिने हो भने जस्तो छ। जङ्गली जनावरले सताइरहेको अवस्था छ। गाउँमा कोही छैन, भए पनि वृद्ध बुवा आमा हुनुहुन्छ। यहाँ एकजना वृद्ध बुवाले एउटा सानो केही कुरा भन्दै हुनुहुन्छ। यहाँ पुरानो ठाउँ हो यो, के गर्ने, हामीले त अलिअलि गर्दैछौँ, बाँकी सबैले छडिसके। जङ्गल छ बारीहरू। हामी हिजो बारी आउने बाटोलाई हेर्नुहोस्, यस्तो जङ्गल बाटो बल्ल बल्ल अलिअलि हिँड्न मिल्ने जस्तो मात्रै रहेछ। साइडतिर यस्तो जङ्गल छ, कहाँ बाघ निक्लिन्छ जस्तो। कता यहाँ मैले भनेको सुनेको छु, यहाँ चाहिँ बाघ पनि लुक्छ अरे, चितुवा लुक्छ अरे, दिउँसै पनि झम्टिन सक्छ। त्यसो हुँदाखेरि एक्लै दुक्लै नहिँड है भनेर बुवाले भन्दै हुनुहुन्थ्यो। ल हेर्नु बारीहरू, पारी गाउँ देखियो, जफती देखियो, ओरस्टे देखियो। ल हेर्नु हामी बाटो हिँड्दैछौँ हिँड्दैछौँ। अब हामी डुम्रीओटेतिर जाँदैछौँ। घोप्टेको बारी अगाडि बढिसकेर डुम्रीओटे पुगिसकेपछि हामी पानी तिर्खा लागिरहेको छ, पानी खान हाम्रो देखियो, खेत पनि अलिअलि देखिसकेको छ। बारी पुरै यता घोप्टेको बारीबाट हामी अब आँटारी हुँदै सेरा सालडाँडा घरतिर जाँदैछौँ। हामी चारजना दाजुभाइ अगाडि बढ्दैछौँ। हामी डुम्रीओटेको खेततिर छौँ। डुम्रीओटेको खेत पनि आज त अहिले त बाँझो रहेछ, एकदमै बाँझो बाँझो, पट बाँझो, जम्मै सिरु बनमारा लगायतका घाँसपातहरू उम्रिएका छन्। ल हेर्नुहोस् यस्तो छ अवस्था। ल हेर्नुहोस्, ओहो जम्मै झाडी। ल पारी खेतहरू देखिएको अवस्था छ। त्यो पारी देखिएको टारको खेत जफती, माथि जफती भयो, ठुलस्वारा भयो, यो त झाडी यहीँको झाडी भइहाल्यो। अनि हामी हिँड्ने पुरानो बाटो। अब हामी डुम्रीओटे पुगेर यो पुरानो पानीको धारा छ ल हेर्नुहोस्, यहाँ पानीको मूल हो यो डुम्रीहेटेको। यस्तो मिठो, जस्तै चैत वैशाखमा खडेरी लाग्दा पनि कहिल्यै यो चाहिँ एकदमै नहुने, नसुक्ने एकदमै जरुवाको मूल हो यो। जरुवा मूलमा पानी खाने हामीले हाम्रो भाइले, सानो भाइ राजुले चाहिँ अब पानी कर्कलाको पातमा पानी लिएर खाँदै हुनुहुन्छ। पानीले भाइले धित मरिन्जेल पानी पिइसकेपछि म पनि धित मरिन्जेल पानी पिउने धोको छ। यस्तो मिठो स्वादिलो पानीको कुनै स्वाद हुँदैन भन्छन्, तर यहाँको पानी यस्तो मिठो स्वादिलो छ। म हल्का पानी हातमुख धोएर हिँडेको, हामी हिँड्दा हिँड्दै अलि असिना पसिना पनि भइसकेका छौँ। हामी पानी, मैले पनि हातमुख धोएर पानी अगाउन्जेल पिउँदैछु, धित मरुन्जेल पिउँदैछु। म विगतका साना केटाकेटी हुँदाखेरि हामी घोप्टे जाँदाखेरि बाटोमा तिर्खा लाग्दा पानी खान्थ्यौँ र गोडमेल गर्दाखेरि पानी आवश्यक पर्यो भने हामी यहाँ लिन आउने गर्थ्यौँ। हामी बुवा मामाले हामीले काम गर्न नसक्ने भइसकेपछि हामी थकाइ लाग्थ्यो नि त, ल जा त्यसो भने पानी लिएर आइज भनेर पठाउनुहुन्थ्यो। हामी एकछिन भए पनि थकाइ मेट्न पाइयो भनेर पानी लिन खुरुर्र दौडेर जान्थ्यौँ, दौडेर आउँथ्यौँ, दौडेर जान्थ्यौँ। कस्ता थिए ती दिन, आहा, सम्झिँदाखेरि पनि। अब हामी डुम्रीहेटेको चौतारामा एकछिन बसेर भाइहरूले यो कुरो सुरो भएको टिपेर फाल्दैछन्। एकछिन थकाइ मारिसकेपछि पानी पनि पिइयो, आनन्द थकाइ पनि मेटेर अब हामी अगाडि बढ्दैछौँ, अगाडि बढ्दैछौँ, बढ्दैछौँ। अगाडि बढिसकेपछि यता टारतिर खेतहरू हेर्दै कुनै बाँझो छ, कुनै खेती पनि भएको, तर हिउँदे खेती चाहिँ नगन्य रूपमा भएकै देखिएन। हिउँदे खेती कसैले गरेको देखिएन। भए पनि बर्खामा एक खेती धान मात्रै लगाएको छ, बाँकी सबै खेतबारी बाँझै छ। ल हेर्ने, हिजोको घाँस काट्ने यो पाखो, घौटेको पाखोमा अहिले पुरै वनमारा घाँटी सारे लगायतका धेरै जङ्गली झारपातहरूले भरिएको छ। कहाँ बाघले आक्रमण गर्ला जस्तो ठाउँ, एक्लै दुक्लै हिँड्न पनि डर लाग्दो ठाउँ। हेर्नुहोस्, अब के गर्नु, बाटो हिँड्न पनि डर भइसक्यो, एक्लै हिँड्न पनि डर भइसक्यो। ल भाइहरू, हामी अब अगाडि उकालो बढ्दैछौँ। यहाँबाट गइसकेपछि हामी अब पुल हाँडी खोलामा आइयो। हाँडी खोलाको पुलमा तर्दैछौँ हामी। पालो पालो पुल तरिसकेपछि हामी अब आटारी खेततिर प्रस्थान गर्दैछौँ। सानो भाइ अब पुल तर्दैछन्, म पनि पुल तर्दैछु। र यहाँबाट बढेर हामी आटारीतर्फ लाग्दैछौँ। आटारीमा यो पुल पनि जीर्ण भइसकेको छ, धेरै समय 20-25 वर्ष भइसक्यो बनाइसक्यो यो पुल। ल हेर्नुहोस् है, अब आटारी खेत, आटारी खेतमा खेतीपाती त भइरहेको छ। हिउँदे खेती पनि यहाँ फापर लगायतका चिजहरू लगाउनु भएको छ अङ्कलहरूले। अनि यहाँ हामी आटारीको चौतारो हो यो। आटारीको चौतारामा थकाइ मेट्ने एकछिन फेरि डुम्रीहेटेको चौतारो छोडेर अब आटारीको चौतारामा एकछिन हामीले विगतमा पनि घाँसपात लिएर आउँदा, मल बोक्दा, हरेक कामकाज गर्दाखेरि आएर यहाँ भारी बिसाउने र भलाकुसारी गर्ने र घाँसपात गर्न गएका सबैजना गाउँका महानुभावहरू, इष्टमित्रहरू भेटघाट भएर भलाकुसारी गर्ने ठाउँ हो यो आटारीको चौतारो। ठुलो बरपिपल समी भएको ठाउँ छ। यहाँ आनन्द तरिकाले बस्दा अर्कै खालको आनन्द आउँथ्यो। यहाँ हाम्रो गाउँको आन्टीले पनि विगतका कुराहरू, विगतमा कति रमाइलो थियो भन्दै हाँस्दै अगाडि बढ्नुभएको छ। घाँस लिन हिँड्नुभएको अरे, मैले सोधेको घाँस लिन हिँड्नुभएको भन्नुभयो। म पनि हाम्रो यो कोलबट्टे आटारीतिर के छ भनेर यसो अनुगमनलाई हिँडिरहेको अवस्था छ। के छ अवस्था, कस्तो छ भन्दाखेरि आटारीतिर चाहिँ त ठिकै छ, खेतीपाती भइरहेको छ। हिउँदमा फापर सापर छर्नु भएको रहेछ, तर फापर छरिसकेर यहाँ पानी लगाउने बेलामा तर कोलबट्टे साइडतिर, यो कोलबट्टे साइड हो, कोलबट्टे साइड पुरै बाँझो छ। हेर्नुहोस्, पुरै घाँस चाहिँ काट्नु भएको रहेछ, नत्र यो हामीले पुरै हिजो धान लगाएर धान उत्पादन गर्ने ठाउँ, पानी लगाउनलाई दौडधुप गर्ने ठाउँ अहिले चाहिँ सुक्खा भएको छ, पुरै बाँझो छ, फट बाँझो छ। भोलि यसको फेरि उर्वरा शक्ति प्रयोग गर्ने अवस्था आउला नआउला हामी भविष्यले नै बताउला, तर अहिलेको लागि यो एकदमै बाँझो घाँसपातले भरिएको जस्तो हिजो यस्तो थियो भनेर पनि भन्नलाई हिचकिचाउनु पर्ने, कथा जस्तो अहिले लागिरहेको अवस्था छ। हामी कोलबटेको उकालो चढ्दैछौँ भाइहरू, उकालो चढ्दैछौँ हामी अगाडि बढेर। लगभग गाउँको नजिक नजिक आइसकेका छौँ। गाउँ नजिक आइसक्यो। गाउँको बाटोहरू त राम्रो छ, तर मान्छे हिँड्ने पैतालाहरूको कमी छ। बाटोमा लेउ लागेको छ, मान्छेको पैतालाहरू धेरै पैदलहरू हिँडेको अवस्था हुन्थ्यो अनि यो लेउ आफै घोटिएर पिसिएर जान्थ्यो होला, तर मान्छेहरूको कमीले गर्दा लेउ बर्खामा हिँड्दाखेरि पनि चिप्लिने अवस्था हुन्छ भन्दै हुनुहुन्थ्यो हजुरआमाले। यस्तो अवस्था छ। म यहाँ गाउँतिर हिँडेर के के केही हिँडेर यस्तो कसो छ के छ मैले अलिअलि अनुभव बटुल्न लागिरहेको अवस्था छ। ल हेर्नुहोस्, बाटो त राम्रो छ नि, तर के गर्नु, बाटोमा हिँड्ने मान्छेकै कमी छ। हामी यहाँ बाँसघारीतिर आइसकियो। यहाँ पनि एउटा पानी खाने धारो थियो। अब यहाँ अङ्कलले एउटा गह्रोमा तोरी आलु लगाउने हो भने त परिश्रम गर्ने हो भने त किन हुन्थेन, गरेर जे पनि हुन्छ। ल हेर्नु कति राम्रो तोरी आलु, यो कति राम्रो मनमोहक छ। त्यत्रो खेतबारी बाँझो रहेको ठाउँमा यसरी तोरी आलु लगाउन पाए कति उत्पादन हुन्थ्यो होला, नेपाल त आत्मनिर्भर हुन्थ्यो होला। तर के गर्ने, खेतीपाती गर्ने जनशक्तिको कमी छ। युवाहरू सबै विदेशिने अवस्था छ, कोही सहर केन्द्रित भए। गाउँमा त बुवा आमाहरू मात्रै हुनुहुन्छ, उहाँहरूलाई यो सम्पूर्ण खेतीपातीलाई धान्ने गरी सञ्चालन गर्ने उहाँहरूको ल्याकत छैन पनि होला, छ पनि होला, तर केही भए पनि उहाँहरूले अहिले पनि खेती गरिरहनु भएको छ। त्यसको लागि उहाँलाई धन्यवाद दिनै पर्छ। अब हेरौँ उहाँहरूको सेकापछि यो खेतबारी झन् कस्तो अवस्थामा हुनेछ। जङ्गल गाउँ पुरै जङ्गलमा परिणत हुने हो कि भोलि गाउँ यो गाउँ जङ्गलमा हेरेर यो यहाँ चाहिँ गाउँ थियो रे भनेर कसैले भन्दा हो र भन्नुपर्ने अवस्था हो कि जस्तो लाग्छ। ल हामी लगभग गाउँको टहर, घरको टहरमा आइसकियो। टहरमा आइसकेपछि यहाँ बाटो त राम्रो छ है, ढलानयुक्त बाटो छ। हामी घरतिर लाग्दैछौँ। घर हेर्नुहोस्, अब हाम्रो घर पनि पुरै धनसार पुरै खाली छ। ल हेर्नुहोस्, यहाँ हाम्रो हिजो गोरु भैँसी बाख्रा त्यस्तै गरेर अन्य जनावर हुन्थ्यो भने यहाँ हामी खेतीपाती गर्ने यहाँ साग यति लगाउनु भएको छ अङ्कलहरूले, बाँकी पुरै बाँझै छ। यहाँ हाम्रो यस्तो राम्रो घर थियो हेर्नुहोस्, घर धनसार जोडिएको, त्यसपछि आँगनमा ढुङ्गा छापेर भोलि पानी आउँदा पनि हिलो धुलो नहुने गरी यस्तो बुवाले दुःख गरेर बनाउनु भएको। हाम्रो घर हेर्नुहोस् कति रमाइलो कति राम्रो, दुईटा घर अङ्कलको र हाम्रो घर सटेको, यत्रो ठुल्ठुलो आँगनहरू भएको कति राम्रो थियो हेर्नु त। ल हेर्नुहोस्, हिजो लिपपोत गर्ने आँगनको अहिले पुरै झारपातले ढाकेको छ भने घर पुरै उकिसकेको छ। ल हेर्नु, यहाँ अङ्कलको घरतिर जाँदैछ सानाले, आफ्नो घरतिर के देखाउँदैछ। यहाँ लालुपाते यस्तो तरिकाले फुलेको, सिजन पनि होला लालुपातेको, कति राम्रो लालुपाते फुलेको हेर्नुहोस् त। आहा, लालुपाते फुले झैँ भन्ने एउटा गीत छ नि। ल हेर्नुहोस्, अब अङ्कल यहाँ बाइक लिएर कहाँ जान लाग्दै हुनुहुन्छ। हामी टहरतिर यता डौल्दै छौँ। यहाँ बाटो राम्रो भइरहेको छ, बाटोको स्तरोन्नति भइरहेको छ। हिजो हाम्रो गोरेटो हिँड्ने बाटो थिएन, अहिले हाम्रो बाटो ढलान भएर लगभग घरको छेउमा टहरमा आइसक्यो, डरमा आइसक्यो, तर मान्छेहरू छैनन्। ल हेर्नुहोस्, अङ्कलको घरतिर नि आँगनमा झारपात पुरै यस्तो छ, घर खाली छ। अङ्कल कता जानुभएको छ नवरातले, भाइले के गर्दैछ। अब हामी हिँड्ने तयारीमा छौँ। यी मौरीका घारहरू छन्, लालपाते फुल। हामी अब बिस्तारै घरको ढोका बन्द गरेर हामी बिस्तारै पोखरातिर फर्किँदैछौँ। अब यो गाउँ यति रमाइलो जस्तो लाग्छ, तर के गर्नु, फर्किन पर्यो। अब यहाँ बसिरहनको लागि हामी यता खानाको लागि अन्नपात पनि छैन, घरभित्र रित्तै छ, के गर्नु। अब हेर्नुहोस् कति राम्रो है। म तल्ला गएर ठुला बाले हेर्नु, यी बन्चरोलाई बिँड बनाउँदै हुनुहुन्छ। म गाउँ गाउँतिर डुल्दैछु, बुढाबाहरू यी गफ गाफ गर्दै हुनुहुन्छ। यीलाई हेर्नु, हाम्रो गाउँमा भएको जनशक्ति भनेको ल हेर्नु, कोही हुनुहुन्छ त 50 भन्दा तलको, सबै 50 काटेका बुवा आमा बुवाहरू मात्रै हुनुहुन्छ। गफ गाफ वर्तमान राजनीतिक परिवेशको गफ गाफ हुँदैछ, कसले जित्ला कसले हार्ला, भलाकुसारी के गर्ने कसो गर्ने, यस्ता यस्ता गफ गाफहरू भइरहन्छन्। बुवाहरू पनि कहिले पोखराको बसाइ बुवा छोराछोरीसँग, कहिले गाउँमा एक्लै, यस्तो तरिकाले बसिरहनु भएको अवस्था छ। ल हेर्नुहोस्, रमाइलो भेटघाट गफ गाफ हुँदैछ। बुवा हजुरबुवाहरूको गफ सुनौँ है त, के के भन्दै हुनुहुन्छ यहाँ। राजनीतिक गफ गाफ, के गर्ने, हिजो के भए कसो भए, अहिले के हुन्छ कसो हुन्छ, के गर्ने, भोलि कसरी जाने, अगाडि बढ्ने, यस्ता विषयहरू उहाँ छलफल गर्दै हुनुहुन्छ। देशको राजनीतिदेखि लिएर हिजोका प्रथा परम्परा चलन चल्तीका विषयहरूको सम्बन्धी गफगाफ गर्दै हुनुहुन्छ।
जाऊ जाऊ जाऊ।
हामीहरूलाई, हामी जस्तो मान्छेहरूलाई निर्देशन दिँदै हुनुहुन्छ, यसो गर्दा राम्रो, उसो गर्दा राम्रो, यो नगर्ने, यो गर्नु, उहाँहरूको त्यस्ता त्यस्ता सुझावहरू हुन्छन्। त्यो सुझावलाई मनन गरेर अगाडि बढ्न पाए, शिरधार्य गरेर बढ्न पाए कति रमाइलो हुन्थ्यो होला। यो रमाइलो गाउँ ल हेर्नुहोस्, आहा रमाइलो गाउँ। यो रमाइलो गाउँलाई हामी बिस्तारै हेर्नुहोस्, तलारेको घरतिर हामी हिँड्दैछौँ। यो घर धनसारहरू हेर्नुहोस् राम्रोसँग सरसफाइ लिपपोत पनि गर्ने हातहरूको कमी छ यहाँ। के गर्नु, धेरैजना मान्छेहरू छैनन्। ल यहाँ गोठमा बाख्राहरू पाल्नु भएको रहेछ। बाख्राका पाठापाठीहरू यताउता डुल्दैछन्। गाउँमा बसिसकेपछि अलिअलि तरकारी, बाख्रा, गोरु, भैँसी एउटा दुईटा भए पनि पालिरहनु भएको छ। धेरै खेतीपाती गर्न नसके पनि आफूहरूलाई पुग्ने बिहान बेलुकाको लागि सागपात, दुध, माछा मासु खाने प्रयोजनको लागि भए पनि थोरै भैँसी बाख्रा पाल्नु भएको छ। अब कहीँ पनि नदेखेको गोरु चाहिँ देख्न पाइयो हाम्रो गाउँमा। ल हेर्नु, अब यी ल हेर्नु कोलबेटेको खेततिर फेरि अर्को लट हामी आयौँ। ल हेर्नु, पुरै बाँझै छ, पुरै। फेरि खेततिर साइड हाम्रो पुरै बाँझो, वनमाछाले ढाक्यो। यो पारी पहरेतिर हो, पहरेतिर अलिअलि सफा देखिन्छ, तर यो साइडतिर भने एकदमै बाँझो। पहरेको भिर हेर्नु, पारीबाट मोटर बाटो गएको छ। हिजो हामी पिपलको बोट पारी सिम, यो पिपल बोट, यहाँ हाम्रो पिपल बोट माथिको खेत सबै बाँझो छ। बेलौती पनि अहिले फलेन रे, जम्मै रुखो भइसक्यो जमिन पनि, खेतीयोग्य जमिन यस्तो भइसक्यो। पारी पारी बाटोतिर हेर्दाखेरि पनि कति रमाइलो, यहाँबाट हेर्दा कति रमाइलो लाग्छ। हिजोको विगतका दिनहरू सम्झना आउँछ। आहा, ती दिन कस्ता थिए, सबैजना अर्म पर्म ऐँचो पैँचो दौडधुप गरिन्थ्यो, एकजना यताउता भेटघाट हुन्थ्यो। अहिले हेर्नुहोस्, यो गाउँ सुनसान, मान्छे कहाँ हिँडेछ कसो हिँडेछ थाहा छैन, जङ्गलभित्र हिँडे जस्तो छ। ल त्यही पनि यहाँ बिचमा एउटा गरामा यहाँ तोरी लगाउनु भएको रहेछ। तोरी कति राम्रो तोरी रहेछ। त्यही भएर तोरी देखेर मलाई एउटा भिडियो बनाउन मन लागेर मैले तोरी पनि कैद गरेको छु भिडियोमा। कति राम्रो हेर्नु त, अब बिस्तारै फुलिरहेको छ, यो फल्ने क्रममा जारी छ। यसलाई मलजल गऱ्यो भने त किन हुँदैन, गऱ्यो भने नहुने होइन कि, यही देशमा यही माटोमा सुन फल्छ कि, गर्न सक्यो भने यहाँ सुन फल्छ। सुन फल्ने ठाउँमा नुन पनि बाहिरबाट ल्याउनु पर्ने अवस्था छ। हेर्नुहोस् अब के गर्ने, यो मान्छेहरू सबै अहिलेको पिँढी चाहिँ विदेशलाई एकदमै टार्गेट गरेर अगाडि बढिरहेको छ अवस्था छ। स्वदेशमा बस्ने मान्छेको एकदमै कमी छ। यहाँ कर्मचारी, शिक्षक लगायत जागिरेमा अब मान्छे क्यान्डिडेटहरू पनि भेट्न गाह्रो भइरहेको छ। अब उम्मेदवारहरू भेट्न पनि गाह्रो भइरहेको अवस्था छ। बिस्तारै सबै पढे लेखेका मान्छेहरू विदेशिसकेपछि यहाँका स्कुल कलेजहरू पनि बिस्तारै बन्द हुँदै जानेछन् होला। भोलि यो देश नै भोलि खण्डहरको रूपमा परिणत हुने हो। अहिले चाहिँ गाउँ सुनसान भइरहेको छ भने भोलि
अहिले गाउँ सुनसान देखिएको छ भने भोलि बिस्तारै युवाहरू विदेश जाँदै गर्दाखेरि यो पुरै पछि यो सहर देश नै सुनसान हुने, खण्डहरको रूपमा परिणत हुने त होइन भन्ने पनि कता कता मेरो मनमा लाग्छ। हजुरहरूलाई के लाग्छ त्यो प्रतिक्रिया दिनुहोला। यो भिडियो हेरेर राम्रो लागे राम्रो प्रतिक्रिया दिनुहोला, नराम्रो लागे नराम्रो प्रतिक्रिया दिनुहोला भन्ने अपेक्षा गर्दै भिडियोलाई लाइक, सेयर, कमेन्ट गरेर मलाई हौसला प्रदान गरिदिनु होला भन्ने आशा राख्दै हामी अब बिस्तारै पोखरातर्फ फर्किँदैछौँ। फेरि अर्को भिडियोमा भेटौँला। अहिलेलाई म हजुरहरू सबैमा प्रति आभार व्यक्त गर्दै भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै म यस भिडियोबाट ओझेल पर्न चाहन्छु। हस्त।